नमस्कार दर्शकवृन्द, म तपाईहरुकै साथी युट्युब ब्लगर दृष्टिबिन जेबी राई। यहाँहरूलाई थाहा छ म विभिन्न विषयमा भिडियो बनाउने गर्छु, मेरो जीवनको गतिविधिहरूलाई समेटेर। त्यस्तै गरी आज चाहिँ म नेपालमा रहेको बेला म बसेको ठाउँदेखि जस्ट तलतिर सिंहबाहिनी नाम गरेको रिगुवा भन्ने ठाउँमा रहेको स्कुलमा आएको छु र आजको प्रोग्राम चाहिँ मेरो अक्षयकोष स्थापना गर्ने उद्देश्यले कार्यक्रम आयोजना भएको छ र त्यसै अन्तर्गत मसँगै मेरो श्रीमती कला राई पनि आएका छौँ र हामी दुवैजना आज उपस्थित भएका छौँ।
नमस्कार।
सरलाई धेरै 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 धन्यवाद।
आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
यो कार्यक्रम बडो महत्त्वपूर्ण रह्यो सर।
एकदम खुसी लाग्यो सर मलाई पनि हजुरसँग यो पहिलादेखि नै सक्ने भनेर थियो, तर अलिकति टाइम लाग्यो बिचमा, तैपनि आज अब अन्तिममा हामी सक्सेस भयौँ भन्ने नै लाग्यो सर। र एकदम म पनि हजुरको स्कुलमा एकदमै खुसी लाग्यो सर आज आएर।
सरलाई धेरै धेरै धन्यवाद।
हजुर।
यहाँका विद्यार्थीहरूको यो सरको सहयोगले पक्कै पनि हाम्रा यी साना कलिला अबोध बालबालिकाहरू जो सामुदायिक विद्यालयमा चाहिँ खास गरी विपन्न वर्गका अभिभावकहरूले बच्चाहरू पढाउनुहुन्छ र यहाँका बच्चाहरूमा अझै पनि तपाईँले देख्नुभयो धेरै बच्चाहरूको लुगाहरू चाहिँ विद्यालय पोसाक फाटिरहेको अवस्थामा थियो, टालेको अवस्थामा थियो र त्यो चाहिँ काली लाग्दो अवस्था छ। र सरले यो स्थापना गरेको यो 2 लाख रुपियाँको अक्षय कोषले यस्ता यो निड्डी वर्गलाई चाहिँ पक्कै पनि ठुलो राहत सहयोग पुग्नेछ भन्ने मलाई लागेको छ सर।
हजुर
त्यस कारण पनि सरसँग म धेरै धेरै आभारी छु सर।
हजुर, हजुरले पनि यो अवसर जुराइदिनु भएको म पनि एकदमै खुसी छु, म लगायत मेरो श्रीमती कला राई। अनि सरले भन्दै हुनुहुन्थ्यो नि यो पर्सेन्टेज कसरी चाहिँ यो उता थप्दै लाने कस्तो कुरा गर्नुहुन्थ्यो नि सर, त्यो चाहिँ अलिकति भनिदिनुहोस् न।
सरले यो अक्षय कोषको यो 2 लाख रुपियाँ जुन यहाँ जम्मा गरिदिनु भएको छ, अब यसलाई हामीले आजै यसलाई निर्णय गरेर हामीले निर्णय पनि भइसकेको छ, थप निर्णय गरेर हामीले यसलाई संस्थामा राख्नेछौँ सुरक्षित ठाउँमा। र यसको यो अक्षय कोष भन्ने बित्तिकै यो कालान्तरसम्म यसको यो मूलधन मासिन्न, बरु 20% रकम चाहिँ हामीले ब्याजको 20% रकम चाहिँ मूलधनमा नै प्रति वर्ष हामी थप्दै जान्छौँ भने 80% रकम चाहिँ विद्यालयको यो ऐच्छिक खातामा आउँछ र यो ऐच्छिक खातामा आएको रकम चाहिँ विद्यार्थीहरूलाई हामी यस्तै सरसँगको सल्लाह अनुसार हामीले यो विद्यालय पोसाक नै वितरण गर्ने योजना बनाएका छौँ। र यो वितरण गर्दा पनि सम्भव भएसम्म यहाँको परिवारको प्रतिनिधिहरू चाहिँ हामी बोलाउने कोसिस गर्नेछौँ त्यो कार्यक्रममा पनि सर।
सर मलाई यो एकदमै मन पर्यो, यो जुन थप्ने कुरा छ नि, यो थप्ने कुराले चाहिँ के हुन्छ भने नमासिने मात्रै होइन, यो बढ्दै जाने रहेछ कि।
हजुर।
यो एकदमै राम्रो आइडिया लाग्यो सर मलाई, साह्रै खुसी लाग्यो सर। हुन्छ सर, हजुरले अब यो कार्यक्रम आयोजना गरेर हामी सबैलाई बोलाउनु भयो, हामी यो कार्यक्रम मनाउन पाइयो र अब नेपाल आएको बेलामा एउटा महत्त्वपूर्ण उपलब्धि भयो भन्ने मलाई लाग्छ। त्यसको लागि धेरै धेरै धन्यवाद सर। हजुर लगायत स्कुल परिवार, विद्यालय व्यवस्थापन समिति, सम्पूर्ण यहाँ जो जो यस स्कुलमा आबद्ध हुनुहुन्छ, यो समाजमा आबद्ध हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ, सम्पूर्णप्रति म पनि आज धन्यवाद दिँदै आजको भिडियोलाई यहीँ अन्त्य गर्दैछु। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई राम्रो लाग्यो भने कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। त्यस्तै यहाँहरू मेरो जेबी राई भ्लग्स च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर सहयोग पुऱ्याउनु होला है त। विभिन्न किसिमको विभिन्न टपिकमा भिडियोहरू आउने नै छ। त्यसले गर्दाखेरि म यहाँहरूसँग यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।